यति बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका कप्तान चिरञ्जीवी खड्का, चिरण खड्काजी हुनुहुन्छ। चिरणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
हस्, धन्यवाद। हस्, thank you.
अहिले क्वार्टर फाइनल बुढानीलकण्ठसँग सोझो सेटमै जित हासिल गर्नुभयो होइन, खेल पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त?
हजुर, पूर्व अनुमान चाहिँ अब उहाँहरू क्वार्टर फाइनल आउनु भएको थियो, अब त्यति कमजोर चाहिँ साँच्चै सोचेको चाहिँ थिएनौँ। जस गेम चाहिँ अलि नर्मलै हुन गयो, त्यस कारणले गर्दा हामीलाई अलिक सहज भयो।
अब सेमी फाइनल प्रवेश गरिसकियो होइन, अब सेमी फाइनल कस्तो रहला भन्नुहोस् त हेल्प नेपाल स्पोर्ट्स क्लबको?
हजुर, अब सेमिफाइनल चाहिँ किनकि अब सेमिफाइनल भनेको एकदम महत्त्वपूर्ण गेम हो, किनकि त्यसको लागि हामीले एकदम टाइम दिएर हामीले एकदम सबको टेक्निकल मिटिङ राखेर हामी चाहिँ म्यानेजमेन्ट गरेर हामी चाहिँ त्यसको लागि एकदम अवश्य ठुलो योजना बनाएर खेल्नेछौँ।
जस्तै तपाईँ त हेल्प नेपाल स्पोर्ट्स क्लबको कप्तानको भूमिकामा हुनुहुन्छ होइन, कप्तानको भूमिका निर्वाह गर्दै गर्दा कतिको जिम्मेवारी वहन हुँदो रहेछ भन्नुहोस् त?
हजुर, जिम्मेवारी भन्ने कुरा त अरू बेला पनि थियो, किनकि हामी गेम खेलिसकेपछि आफ्नो जिम्मेवारी हुन्छ, किनकि टिमवर्क हो, त्यस कारणले गर्दा छुट्टै जिम्मेवारी थियो। अहिले चाहिँ छुट्टै जिम्मेवारी प्लस पोइन्ट भएको छ, त्यस कारणले गर्दा सहजै छ, त्यति गाह्रो भएको छैन, किनकि हामी जिम्मेवारी लिएर बाहिर हिँडिरहेको हुन्छ। तर यसमा एनबिएमा हामीलाई जिम्मेवारी लिन त्यति गाह्रो छैन, किनकि हामीलाई सपोर्ट गर्नको लागि बाहिर राम्रो खेलाडीहरू पनि हुन्छ र हामी चाहिँ बाहिर गेम खेल्दाखेरि हामी आफै सम्हालेर खेल्नु पर्थ्यो र हामीलाई सम्हाल्ने अरू खेलाडी हुँदाखेरि हामीलाई झन् सहज भइरहेको छ।
जस्तै तीनजना पाकिस्तानी खेलाडी पनि हुनुहुन्छ होइन, हुन त पूर्व खेलिसक्नु भएको छ, अहिलेको सेट हेर्ने भने कतिको मिलेको अवस्था छ भन्नुहोस् त?
हजुर, हाम्रो सेट एकदम मिलिरहेको छ, किनकि उहाँहरू आएको खेलाडीहरू हो, नयाँ खेलाडीहरू हुन्न, त्यस कारणले गर्दा हाम्रो त सेट मिलिरहेको छ, त्यस्तो असहज चाहिँ भएको छैन।
अब सेमी फाइनलको रणनीति होइन, स्ट्राटेजी होइन, अब अगाडि कसरी बढ्न सकिएला भन्नुहोस् त?
अब हाम्रो स्ट्राटेजी त अब होइन, चुनौती त चुनौती नै हुन्छ, किनकि सहज सोचेर चाहिँ भएन, किनकि गेम हो, गेममा टिमवर्क हुनुपर्छ, टिमवर्क राम्रो भयो भने चाहिँ सहज हुने कुरा हो।
कति धेरै चुनौती छ जस्तो लाग्छ?
त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ सहज चाहिँ सोचेकै छैनौँ, केही कुराहरू हाम्रो त्रुटिहरूलाई चाहिँ सच्याएर चाहिँ हामी सफल हुने निर्णय गरिरहेका छौँ।
जस्तै तपाईँको टिमबाट हेल्प नेपाल स्पोर्ट्स क्लबबाट खेलिसकेका खेलाडी होइन, माजर अली होइन, यी पाकिस्तानी खेलाडीहरू पश्चिम रुकुममा हुनुहुन्छ, रुकुम पश्चिममा हुनुहुन्छ होइन, त्यो टिमलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त?
हजुर, उहाँहरू पनि राम्रै हुन्छ, पब्लिक खेलाडीहरू पनि राम्रो हुन्छ, अनि उहाँहरूलाई पनि सहज छ। अब उहाँहरूको टिम मिलिरहेको छ बिस्तारै, अब उहाँहरूको पनि राम्रो होला भन्ने हामी चाहिँ अपेक्षा गरिरहेका छौँ, किनकि उहाँहरू हाम्रै मेम्बर हो, अहिले अर्को टिमबाट आउनुभयो भन्दैमा हामी त्यस्तो नराम्रो सोचिरहेको छैनौँ।
जस्तै सेमी फाइनलमा त तपाईँहरू त्यो टिमसँग नपर्न सक्छ होइन, अन्त त तपाईँहरू त्यो टिमसँग पऱ्यो भने चाहिँ तपाईँहरूको भिड्न सक्ने अथवा के होला भन्नुहोस् त?
हजुर,
तपाईँले त खेलिसक्नु भएको छ, टिममा पनि सँगै खेलिसक्नु भएको छ होइन, कसरी खेल्नुहुन्छ के गर्नुहुन्छ भन्ने त्यो कुरा थाहा पनि छ, एक अर्कोलाई थाहा छ नि त, कतिको सहज होला खेल्नलाई चाहिँ?
अब सहज भन्ने कुरा त थाहा, त्यो आफ्नो गेम खेलाडीहरूको पहिलो कुरा त हाम्रो सेमिफाइनल पर्दैन होइन, त्यसको हाम्रो अर्कै टिमसँग पर्छ, किन अन्त्यमा पऱ्यो भने चाहिँ किनकि हाम्रो उहाँहरूको र हाम्रो रणनीति किनकि थाहा भएको हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि केहीसम्म सजिलो हुन्छ र हामीलाई पनि सजिलो हुन्छ, त्यस कारणले असहज चाहिँ हुँदैन।
सेमी फाइनल त अर्कै टिमसँग पर्छ होइन, अन्ततगत पर्न सक्छ नि त फाइनलमा चाहिँ। समग्र 9 एनबिएलाई चाहिँ कसरी लिनुभएको छ भन्नुहोस् त? अब
एनबिएमा चाहिँ सबै राम्रो भइरहेको छ, अब टिमहरू पनि टप टिमहरू आउनु भएको छ, राम्रो टिमहरू क्वालिफायर हुनुभएको छ र कतिपय टिमहरू राम्रो टिम हुँदाहुँदै पनि क्वालिफायर हुन सक्नु भएको छैन र हाम्रो टिमहरू पनि राम्रो भइरहेको छ, हेर्दै जाउँ।